सरको परिचय एकचोटि पाउनु पर्यो।
म शन्तोस सिंह, नरायनी अस्पताल विकास समिति कर्मचारी युनिअनको अध्यक्ष।
नरायनी अस्पतालको कुरा गर्दा अहिलेको अवस्थामा कर्मचारीहरूलाई कस्तो काम गर्नमा सहजता प्रदान भइरहेको छ र अप्ठ्यारोहरू भइरहेछ?
अब यस्तो छन्, सहजताको त कुरै नगर्नुहोस् होइन। हामी चाहिँ जबसम्म के छ भने निम्न स्रोत साधनका बिचमा हामीले पोजिटिभ बिरामीहरूको बिचमा हाम्रो कर्मचारीहरू काम गरिरहेका छन्। त्यो काम गर्ने चाहिँ एकदम कसो कठिन छ, तर कठिन अवस्थामा पनि हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा चिकित्सक डाक्टर साहबहरू चाहिँ त्यो बिचमा पनि हाम्रो उपचारको क्रम चाहिँ जारी राख्नुभएछ। इलाज चाहिँ उहाँहरूको जुन हुनुपर्ने एउटा स्ट्यान्डर्डको इलाज त्यो भइरहेछन्। यहाँबाट ठिक भएर पनि गएको बिरामीहरू छन्, तर पुनः त्यो बिरामीहरूमा पोजिटिभ देखियो, त्यसको अनुसन्धानको क्रम छन्, त्यो अनुसन्धान गर्ला, तर उहाँहरूलाई चाहिँ सन्तुष्ट भएर यहाँबाट ठिक भएर पनि हामीले पठाएका छौँ विगतमा। र अहिले नयाँ आएका केसहरू पनि र दुईजना जुन पुरानोबाट पनि पोजिटिभ आयो, त्यो केसहरू हामीले राखेर उपचार चाहिँ गरिरहेछौँ।
मेनली अहिले जुन पुनः आउनुभएको छ उहाँहरूको अवस्था कस्तो छ अहिले?
अहिले यस्तो छन्, दुईचोटि यहाँ बिरामीहरू आउनुभएछन्। एकचोटि पहिला हामीले केही दिन पहिला जुन पोजिटिभ बिरामी भयो र त्यसको ट्रेसमा चाहिँ अस्ति 17 जना एकै परिवारका यहाँ बिरामी भयो, बिरामीहरू आउनुभयो पोजिटिभ बिरामीहरू। त्यसमा कस्तो छ भने 17 जनामा 2 महिनाको बच्चादेखि लिएर 66 वर्षको चाहिँ वृद्धहरूसम्म पनि छन् बिरामीमा। अब बच्चालाई चाहिँ कस्तो छ भने ट्रिटमेन्ट गर्दा एकदम गाह्रो हुँदो रहेछ बच्चालाई, त्यो त हामी बुझेकै कुरा हो। र वृद्धमा के हुन्छन् भने एकभन्दा अनेक रोगहरू पनि हुन्छन्, दम हुन्छन्, सुगर हुन्छन्, बिपी हुन्छन्। र यो के छ भने कोरोना भाइरस चाहिँ कस्तो हुन्छन् भने एकभन्दा अनेक रोग भएका बिरामीलाई चाहिँ बढी इफेक्ट पार्दो रहेछ। त्यो हामीले इन्टरनेसनली पनि हामी सुनिरहेका छौँ र प्र्याक्टिकली पनि त्यस्तै हुन्छन्। कस्तो हुन्छ भने त्यसलाई इफेक्टको जुन मात्रा हुन्छ त्यो बढेर जान्छ। तर पनि हामी चाहिँ इलाजको क्रममा अहिले रहेका बिरामीहरू सबै चाहिँ स्वास्थ्य अवस्था अस्थिर छन्। अहिलेको स्वास्थ्य अवस्था चाहिँ तपाईँहरूले भन्दाखेरि अहिले राम्रो छन् उहाँहरूको।
एकदम। अनि अहिले यदि सरकारको सेवा सुविधा प्रदान गरेको छ जुन, त्यसको कुरा गरौँ भने कस्तो सेवा सुविधा प्रदान भएको छ तपाईँहरूलाई?
अब सरकारले सेवा सुविधा भन्नाले अब सरकारले हामीलाई केही मात्रामा पिपिई किटहरू होइन, प्रदेश सरकारले पनि केही पिपिई किटहरू चाहिँ उपलब्ध गराएकै हो होइन। र त्योभन्दा पनि बढी मात्रामा चाहिँ दाताहरू, यहाँका दाताहरू चाहिँ हामीलाई विभिन्न दाताहरू चाहिँ पिपिई किटहरू, मास्कहरू, सेनिटाइजरहरू, अन्य कुराहरू पनि हामीलाई उपलब्ध गराएको अवस्था छन्। र नेपाल सरकार, प्रदेश सरकारबाट अथवा नेपाल सरकार र प्रदेश सरकारको कन्ट्रिब्युसनमा जुन हाम्रो PCR machine आयो त्यो पनि हाम्रो अहिले सुरु भइसकेको अवस्था छ। लगभग 3 हप्ता पछाडि उसका मेसिन मात्रै आएको थियो, मेसिनमा चाहिने आवश्यक सामग्रीहरू चाहिँ आइसकेको थिएन, त्यो हामीले खोज्न बहुत गाह्रो भयो। त्यसका बावजुद पनि हामीले विभिन्न ठाउँहरूबाट कलेक्ट गरेर मेसिन चाहिँ सञ्चालनमा ल्याइसकेछौँ। अब त्यहाँबाट पनि टेस्टहरू सुरु भएका छन्। मलाई के लाग्छ भने अब जुन यो टेस्ट सुरु भयो त्यसले यो बिरामीलाई फाइन्ड आउट गर्न बहुत सजिलो हुन्छ, किनभने यहाँबाट सेम्पल लिएर हेटौडा, अब हेटौडा पनि लिइरहेको अवस्था छैन यहाँको सेम्पल, त्यो भएर हामी काठमाडौँ पठाउँछौँ। अब काठमाडौँ देशभरिकै सेम्पलहरूको चाप हुन्छन्। विभिन्न ठाउँमा कस्तो छ भने PCR किट सकेर टेस्टहरू भइरहेको अवस्था छैन। विभिन्न ठाउँको ल्याबहरू बन्द छन्। नेपालगञ्जमा PCR किट सकेछ, भरतपुरमा सकेछ। अब तिनीहरूले कस्तो हुन्छ भने सबैले काठमाडौँ पठाउने हो। अब काठमाडौँमा सेम्पलको कलेक्सन चाहिँ बढी भयो, बढी हुँदाखेरि क्षमता त कम हुन्छन् टेस्ट गर्ने, त्यो भएर सेम्पलहरू चाहिँ लाइनमा बस्ने, रिपोर्टहरू 3 दिन 4 दिनमा आउने, त्यो अवस्थाबाट सायद हामी अब नझेल्नु पर्ला जस्तो छ। किनभने यहाँको PCRले अब हामी टेस्ट गरिरहेछौँ, तर अब 1-2 दिनमा मलाई लाग्छ यहीँको PCRको टेस्टले हामी धान्न सक्ने अवस्थामा आउँछौँ।
यहाँ PCR machine जुन आएको छ त्यसलाई सञ्चालन गर्नको लागि यहाँको कर्मचारी हुनुहुन्छ कि बाहिरबाट पनि आउनुभएको छ?
होइन, यस्तो छन्, हाम्रो यहीँकै कर्मचारीहरू अहिले सञ्चालन गरिराख्नु भएछन्, तर इन्स्टल गर्दाखेरि बाहिरबाट पनि प्राविधिक आउनुभएको थियो नेपाल सरकारबाट, उहाँहरूले ट्रेनिङहरू दिनुभयो। उहाँहरूले नयाँ अब कस्तो छ भने कोरोना भाइरसको टेस्ट गर्दाखेरि यो टेस्टमा जुन मेसिन छ यो नयाँ मेसिन हो। अब नयाँ मेसिन चाहिँ कर्मचारीहरू चाहिँ चलाएको हुँदैन, त्यो भएर उहाँहरू आउनुभएको थियो, उहाँहरू इन्स्टल गरेर जानुभएछ। अहिले चाहिँ सञ्चालन यहीँको हाम्रो कर्मचारीले गरिराख्नु भएको छ।
ए, अहिले सञ्चालन भइरहेको छ। कतिवटा टेस्ट भयो होला, केही जानकारी तपाईँलाई?
अहिले यस्तो छ, अस्ति 32वटा लगभग लगभग हाम्रो 75-76वटा टेस्टहरू अहिलेसम्म भएछ आज छोडेर।
त्यस्तो टेस्टहरूमा केही मिस्टेकहरू यहाँ भइरहेको त्यस्तो या त्यस्तो टेस्टहरू पोजिटिभ आएको जुन बाई मिस्टेक?
होइन, अहिलेसम्म यस्तो छन्, अहिलेसम्म यहाँले यहाँ गरेको टेस्टहरू चाहिँ हामी काठमाडौँबाट पनि कन्फर्म गराइरहेछौँ। किनभने तपाईँ विभिन्न ठाउँमा सुन्नुभयो होला, जनकपुरमा टेस्ट गर्यो, फेरि त्यो टेस्ट चाहिँ काठमाडौँमा गर्दाखेरि फरक आयो। अस्ति पोखरामा टेस्ट गर्यो, पोजिटिभ देखायो, काठमाडौँ जाँदाखेरि नेगेटिभ देखायो। त्यो भएर हामी यो चाहँदैन कि हाम्रो ल्याबबाट सुरुमै विश्वसनीयता भने उठोस्। हामी के गरिरहेछौँ भने अहिले यहाँ टेस्ट गरिरहेछौँ र त्यसको कन्फर्म चाहिँ काठमाडौँ गरिरहेछौँ। लगभग लगभग 1-2 दिन पछाडि हामी यहीँबाट रिपोर्टहरू दिने व्यवस्थाहरू मिलाउँछौँ। अहिले चाहिँ हामी दुई ठाउँबाटै टेस्ट गरेर दुई ठाउँबाटको जुन आउने रिपोर्ट छ त्यसलाई आधार हामी 100% मानिरहेछौँ।
अनि यो जुन ढिलो रिपोर्टहरू आइरहेको छ, जस्तै अब आज स्याम्पल पठाउनु भयो, भोलि पर्सिसम्म रिपोर्ट आइरहेछ, त्यस्तो अवस्थामा पर्सेली जनताहरूलाई कस्तो खतरा हुन सक्छ?
होइन, अब मलाई भन्नुहुन्छ भने मैले अघि नै पनि भने PCR धेरै ठाउँमा PCR किटहरू अभाव भएर त्यो नेपाल सरकारले खरिद गर्नुपर्ने हो, हामीले यहाँ लोकल खरिद गर्नुपर्ने अवस्था छैन। नेपाल सरकारको खरिद प्रक्रियाहरू हुन्छन्, उहाँहरूले प्रक्रियामा लाग्नुभयो होला मलाई जहाँसम्म लाग्छ। तर धेरै ठाउँहरूको ल्याब बन्द भएर काठमाडौँमा के छ भने चाप बढेकै हो। अब काठमाडौँमा जुन चाप बढेको छ त्यसलाई मध्यनजर गर्दै उहाँहरू पनि मसिनको क्षमता अनुसार टेस्ट गर्छ। र मलाई कस्तो लाग्छ भने जुन शङ्कास्पद व्यक्तिको स्वाब कलेक्सन भएको छ, जबसम्म रिपोर्ट आएको छैन तबसम्म उहाँहरूलाई कम्तीमा क्वारेन्टिन चाहिँ गर्नुपर्छ। किनभने त्यो अवस्थामा कहीँ पोजिटिभ निस्कियो भने उहाँहरूले छोडिदियो, क्वारेन्टिन गरेन भने त फैलाउन सक्ने खतराहरू हुन्छन्, त्यो नहुने होइन। तर स्वाबको रिपोर्ट नआउन जेलसम्म होम क्वारेन्टिन होस् या नेपाल सरकारले स्थापना गरेका विभिन्न क्वारेन्टिनहरू छन्, यहाँ पनि तपाईँको नगरपालिकाले स्थापना गरेको क्वारेन्टिनहरू छ, त्यहाँ चाहिँ उहाँहरूलाई राख्नुपर्छ। मलाई त कस्तो लाग्छ भने मलाई पर्सनली भन्नुहुन्छ भने अब इन्टरनेसनली ल पनि हो, कुनै व्यक्तिको आजै पोजिटिभ देखाउन, आजै सम्पर्कमा आयो, आजै पोजिटिभ नदेखाउन पनि सक्छ। 14 दिनसम्म यसको इन्क्युबेटर पिरियड छ, त्यो पिरियडसम्म ट्रेस भएका व्यक्तिहरूको स्वाब कलेक्सन गरेर रिपोर्ट आए पनि त्यो पिरियडसम्म उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउनुपर्छ मलाई लाग्छ।
एकदम। कर्मचारीहरूकै कुरा अलिकति म जोड्छु। कर्मचारीहरूलाई जस्तै प्रशासन निकायबाट कस्तो सहयोग आइरहेको छ? सुन्नमा आयो कर्मचारीहरू आउँदाखेरि बाटोमा रोकिने, गाडीहरू समात्ने पनि सुन्नमा आयो, त्यस्तो गुनासोहरू के?
त्यसमा यस्तो छन्, पुलिसहरूले पनि अब आफ्नो काम गरिरहेछन् होइन, उहाँहरू पनि गरिराख्नु भयो होला मलाई लाग्छ। तर त्यसमा चाहिँ केही त्रुटिहरू भएकै हो। त्यो के त्रुटि भएछ भने अस्ति हाम्रो चिकित्सक सङ्घले पनि विज्ञप्ति पनि जारी गर्नुभयो, प्रेस कन्फरेन्स पनि गर्नुभयो। बिर्ताको प्रहरी एरियामा चाहिँ केही त्रुटिहरू भएका छन्। हाम्रो चिकित्सकसँग, स्वास्थ्यकर्मीसँग, यहाँका कर्मचारीसँग जुन व्यवहार हुनुपर्ने हो त्यसमा केही त्रुटिहरू भएका छन्। उहाँहरू सच्याउन म आग्रह पनि गर्छु, किनभने अहिलेको अवस्थामा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी फ्रन्ट लाइनर हो होइन, दुइटैलाई दुइटैको सहयोग होइन, दुइटैलाई देशलाई सहयोग गर्नुपर्ने अवस्थामा छन्। त्यो भएर उच्च सम्मानका साथ जनताले जुन हेरिरहेछ त्यो सम्मान चाहिँ हामी कायम राख्नुपर्दछन्, किनभने हाम्रो माथि अहिले जनताको विश्वास छ र यो विश्वासलाई कायम राख्नको लागि हामी बिचका सम्बन्ध चाहिँ नौ मासुको सम्बन्ध हुनुपर्छ, न कि विवादका सम्बन्धहरू। त्यो भएर अहिलेको बिचमा हाम्रो सम्बन्ध सुमधुर, एक अर्काप्रति टिप्पणीदायक भूमिकाहरू नहोस् भने हामी चाहिँ छलफल आपसी कोअर्डिनेसनमा बस्नुपर्छ र स्वास्थ्यकर्मी सुरक्षाकर्मीको सतर्कता चाहिँ नै जनताको ज्यानको रक्षा हो।
अहिले नरायनी अस्पतालको वातावरणको कुरा गरौँ भने कस्तो छ यहाँको इन्भाइरोमेन्ट कस्तो छ अहिले?
अब
कोभिड अस्पताल भएछ त्यसपछिको।
यसमा अलिकति विस्तृत रूपमा म के भन्छु भने नरायनी अस्पतालमा विकास समिति जुन यहीँको आय स्रोतबाट तलब भत्ता खाने गरी जुन यहाँ जनता आउँछन्, त्यो जनताले जुन साधारण करहरू तिरेको हुन्छन् त्यो करबाट चाहिँ तलब भत्ता खाने गरी कर्मचारीहरू पनि छन् र नेपाल सरकारले दरबन्दीमा नेपाल सरकारले तलब भत्ता दिने कर्मचारीहरू पनि छन्। तर अहिले कोभिड अस्पताल बनिसकेपछि नेपाल सरकारको जुन सेवाहरू यहाँ दिइरहेको थियो त्यो सेवाहरू त बन्द भयो, यहाँको राजस्व उठ्ने बन्द भएछ र बन्द भइसकेको अवस्थामा विकास समितिको कर्मचारीहरू त खाने जुन राजस्व थियो त्यो त बन्द भएछ। नेपाल सरकारले 14 गते मन्त्री स्तरीय निर्णय गर्नुभएछ कि यस्ता कर्मचारीहरूलाई चाहिँ अनुदान दिन्छौँ, तर अस्पताल प्रशासनबाट 30 गते 2 गते उता पत्र के काट्नु भएछ भने थायी कर्मचारी भएका कर्मचारीहरूलाई काममा नलगाउने, काममा लगाउँदाखेरि यहाँका नियमित मेट्रोनले काममा लगाउने, त्यो व्यक्तिवादी चाहिँ हुनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको अवस्थामा कुनै कर्मचारीलाई कुनै कर्मचारीको जागिर जानु हुँदैन, किनभने अहिले चाहिँ देश सङ्कटमा छन्। अहिले कर्मचारीहरू स्वास्थ्यकर्मीहरूलाई झन् उच्च सम्मानका साथ राख्नु पर्दछ। त्यसमा पनि केही कर्मचारीहरूलाई तपाईँ काममा आउनुहोस् केही नआउनुहोस् भन्ने मैले सुनेको छु, त्यस्तो हुनु हुँदैन। सबै कर्मचारीहरूलाई सम्मानका साथ काममा लगाउनु पर्दछ। र यहाँका सेवाहरू अहिले कोभिड अस्पताल छन्, केही दिन पछाडि त यो जेनरल अस्पताल हुन्छ नि, त्यो जेनरल अस्पतालमा को सेवा दिन्छ त? त्यो भएर यो कर्मचारीहरूलाई यो विकट स्थितिमा कुनै प्रकारको अस्पताल प्रशासनबाट चाहिँ त्रुटि हुनु हुँदैन भन्ने म अनुरोध गर्दछु अस्पताल प्रशासनलाई।
धन्यवाद हाम्रो सम्पर्कमा आउनुभयो र जानकारी दिनुभएकोमा।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अस्पताल विकास समिति कर्मचारी युनियनको अस्पतालको कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।